अब धोती लगाएर म स्कुल जान्थेँ। त्यसपछि अब यसरी चाहिँ सामूहिक रूपमा दौडिने बेलाखेरि धोती वरपर फन्निने बेला त्यो धोती फन्ने मेरो बजाउने
तपाईँ प्रतियोगितामा सहभागी हुनुभएको थियो?
प्रतियोगितामा सहभागिता हुने होला कि अब यता फन्ने यता साथीलाई के फन्निन्छ भनेर नै मैले
अँ अँ। तपाईँ
युद्धको चापाचाप हुन्थ्यो। हेर्नुहोस् कति बेला बिहा गर्यो, कति बेला के गर्यो, त्यस्तो हुन्छ कि कति बेला छोरा आयो, कति बेला के भयो होइन।
कति बेला छोरा आयो? बुढो कमरे त यही छ त दाइ।
बुढो कमरेड यहाँ रहेछ, हत्तेरिका, अरे यो बुढी कमरेड कता गयो, यो कमरेड नि भाँडोमा कि त्यो खोलामा लिएर भाँडोमा चाहिँ त्यस्तो बक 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 उमालेको त त्यो त पछि हेर्नु अन्त खरानी यत्रो डल्लो भएको छ त्यो त।
धन्यवाद धन्यवाद। अँ।
पैसा त लिएन, ढोका नै उघार्दैछ, म त पैसा लिएन है आमा भन्दा। त्यसपछि आमाले स्याबास स्याबास छोरा आइछ, जिउटा आए त भयो नि, पैसा त पछि कमाउला जस्तो भन्ने कुरा गरेर पछि नि काका म इन्डिया गएको।
आमाले ढोका ओघार्ने बेला कस्तो? अँ अँ युद्धमा लाग्यो।
त्यसपछि त्यो खास्टोले बोकेको कि अनि पेटी पनि हजुर लाग्छ, खास्टोले बोक्यो, अब नाम्लो थिएन, नाम्लो पनि थिएन हेर्नुहोस् है, नाम्लो पनि थिएन।
अँ अँ
त्यसपछि खास्टोले बोक्न गइयो, त्यो दुईवटा पेटीले त जिरायो हेर्नुहोस्। जिराएपछि मैले त्यो कति केजीको थियो त्यो पेटी काठोमा हुन्थ्यो के अरे।
कति केजीको थियो याद गर्नुहुन्छ?
त्यसपछि धेरै अब तल बोक्न लगाएँ। त्यसपछि गएर म त रोएँ। किताब किन्दाखेरि 500 रुपियाँ लाग्यो कि 500 रुपियाँ लाग्दाखेरि अब बुवा रिसाउनु भयो, यत्रो यति चाहिँ अब 500 रुपियाँ अब किने हालेर चाहिँ क्या किताब किनेर छोराछोरी पढाउन सकिन्न भन्ने कुरा बुवाले गरिसकेपछि अब सकिन्न रहेछ भन्ने चाहिँ मलाई पनि त्यो भान भयो कि अब पढ्न सकिन्न त। अब त्यसपछि अब पछाडि जस्तै अब यो युद्ध चाहिँ ल्यान्ड भइसकेपछि राजनीतिले अब अर्को चाहिँ अब चरित्र ग्रहण गरिसकेपछि तपाईँको चाहिँ त्यति बेला अप्ठ्यारो परिस्थिति सिर्जना भयो। कुराहरू पनि राखिन्थ्यो अब हाम्रो अग्रजहरूसँग। अहिले त उहाँहरूले हामीलाई चिन्नुहुन्न होला, किनभने चाहिँ अब उहाँहरू त त्यस्तो स्थिति पुगिसक्यो नि।
ए त्यस्तो अवस्थामा पुग्यो अहिले।
अब तपाईँको अब त मान्छे नै हँसाउने त्यो कार्यक्रम हुन्छ नि क्यारे चाहिँ, किन मान्छेहरू डराएरै भाग्ने गर्थे कि त्यहाँ यहाँ बेला हाँसेर
ए धेरै हाँसेर है, धेरै
उता
धेरै हाँसेर धेरै हाँसेर मान्छे चाहिँ बिरामी पनि हुन्थे।
हँसाएर मार्छ भनेर हो कि?
अरे
मगरात टेलिभिजनबाट स्वागत गर्न चाहन्छु।
धन्यवाद।
रोल्पा भन्ने बित्तिकै अलिकति गौरवको स्थानबाट बोलिने नाम पनि हो।
हजुर
अर्को पाराले भन्दाखेरि पाखा बारी भएको, अलिकति उद्भिदन परेको नामबाट बोलिने भाषा हो।
हजुर हजुर।
त्यो रोल्पामा जन्मेको एकजना स्रष्टा परिचयबाट सुरुवात गरौँ भन्ने जस्तो लाग्यो। त्यो स्रष्टाको परिचयबाटै सुरुवात गरौँ आज कार्यक्रम है।
मेरो चाहिँ स्थायी ठेगाना भनेको रोल्पा नगरपालिका वडा नम्बर 10 धबाङ। मेरो खासै घर भनेको लिचिका हो, साबिकको 3।
हजुर हजुर।
अहिले म विगतमा चाहिँ अब जलजला परिवारको अध्यक्ष, अहिले चाहिँ सामान्य आफ्नो जीवन जिउनको लागि सङ्गीत टिचरको अब भूमिका निर्वाह गरेर घरकै छेउको अब विद्यालयमा चाहिँ अब त्यहाँ निरन्तर अब अविरल तरिकाले त्यहाँ अब आफ्नो चाहिँ अब कामहरू त्यहाँ सुचारू गरिरहेको छु।
सुचारू गरिरहनु भएको छ। हजुरको नाम छुट्यो कि जस्तो लाग्यो?
मेरो वास्तविक नाम, मेरो त अब सङ्ग्राम हो पार्टीको नाम, वास्तविक नाम भनेको कुलमन घरती मगर।
कुलमान घिसिङ त होइन,
होइन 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 होइन, कुलमन घरती मगर। मगर
ए
एउटा नाम थियो नि दाइ तपाईँको, भोमले गर्थ्यो।
त्यो भोमले घरतीमा त्यो जस्तै त्यो हँसाउने बेलामा पाठकहरूलाई चाहिँ हँसाउने बेलामा चाहिँ अब भोमले घरती भन्ने बित्तिकै अब मान्छेहरू सारा चाहिँ हाँस्ने त्यस्तो स्थिति हुन्थ्यो।
कसरी रहन गयो?
त्यो बहिनीले भनेको कुरा सत्य हो त्यो।
त्यो हाँसोको लागि राखिएको नाम हो।
अनि चाहिँ म अलिक सानो पुट्के पोट्यो भएको, अनि त्यसमा अभिनय गर्ने बेलाखेरि त्यहाँ कतिपय ठाउँमा त म देखेर जनता डराएर हिँड्थ्यो त्यो।
सानो भएर डराएको हो कि?
सानो पनि हो अब तपाईँको फेरि अब त्यो हँसाउने अलिकति चाहिँ अब त्यो कला पनि थियो होइन। त्यस कारणले गर्दाखेरि कतिपय ठाउँमा त अब त्यो हँसाउने त्यो कार्यक्रम हुन्छ नि क्यारे चाहिँ, किन मान्छेहरू डराएरै भाग्ने गर्थे कि त्यहाँ यहाँ बेला हाँसेर
धेरै हाँसेर है, धेरै
उता
धेरै हाँसेर धेरै हाँसेर मान्छे चाहिँ बिरामी पनि हुन्थे।
हँसाएर मार्छ भनेर हो कि?
अरे के उता भेरी कर्णालीतिर त बिरामी हुनुभयो अरे न जनताहरू।
कतिपय मान्छे बिरामी भयो, भेरी कर्णालीतिर जाँदाखेरि मान्छे हजुर भेरी कर्णालीमा मान्छे त बिरामी पनि भयो क्या, बच्चाहरू यस्तो थियो हाँसेर हाँसेर।
ए हो र? ए तपाईँको यो पाटालाई नै जोडौँ है।
हजुर हजुर।
तपाईँ जनयुद्धमा कहिलेदेखि सहभागी हुनुभयो भनेर मैले सोधेँ भने यसो हँसाउने पाटोतिरबाटै छलफल गरौँ।
हजुर, म जनयुद्धमा सहभागिता अब 2055 सालदेखि चाहिँ अब यो कल्चर कलाकारबाटै अब मेरो जीवन अब सुरुवात भयो मेरो यात्रा। त्यस पछाडि अब लास्टसम्म जनयुद्धको चाहिँ अन्तिमसम्म चाहिँ हामी चाहिँ खटिराख्यौँ।
त्यही हँसाउने हाँस्नेमै।
विभिन्न चाहिँ सेक्टरमा विभिन्न कार्यक्रमहरूमा चाहिँ अब हामी यो कलाकारकै तर्फबाट पार्टीलाई चाहिँ अब अगाडि बढाउनुपर्छ भन्ने हेतुका साथ हामी खटिराख्यौँ।
कुन परिवारमा हजुरले काम गर्नु?
अब त्यति बेला चाहिँ अब के भयो भन्दाखेरि अहिले चाहिँ अलिकति चाहिँ पछुतो लाग्छ मलाई। साथीहरू सबै चाहिँ अब उता पहिले नै अब त्यो कुरा बुझाएर रहेछन्, हामी फेरि अब लास्टसम्म चाहिँ अब गर्नुपर्छ भन्ने मान्यता थियो। त्यसपछि हामी 68 सालसम्म हामी 2068 सालसम्म हामी यो चाहिँ कलाकार नछोडेर यो जलजला जो परिवार थियो हामी त्यसमा चाहिँ सहभागी भएर सम्पूर्ण टिम त्यहाँसम्म हामी लागिराख्यौँ। पछाडि चाहिँ अब अति नै अब समस्या पैदा भयो। मान्छेलाई चाहिँ एउटा चाहिँ युद्धको चाहिँ एउटा चाहिँ यो जुन परिस्थिति थियो त्यो निरन्तर अब त्यो जान सकेन।
जान सकेन।
त्यस कारणले अब एउटा परिस्थिति सिर्जना भयो नेपालमा। त्यसपछि त्यो कुरा त कार्यकर्तामा पनि भयो, छाप भयो। त्यस कारणले पछाडि त साथीहरू आभावित तरिकाले चाहिँ हिँड्न थाल्नुभयो कि अब कमान्ड गरेर चाहिँ त सँगै चाहिँ राख्ने स्थिति भएन।
जलजला परिवारबाट तपाईँ के भूमिकामा हुनुहुन्थ्यो त्यतिखेर?
म कमान्डरको भूमिकामा थिएँ, जलजला सांस्कृतिक परिवारको कमान्डरको भूमिका थियो मेरो।
ए, जलजला सांस्कृतिक परिवार।
त्यति बेला चाहिँ साह्रै पीडा भयो पछाडि। जस्तै अब यो युद्ध चाहिँ ल्यान्ड भइसकेपछि राजनीतिले अब अर्को चाहिँ अब चरित्र ग्रहण गरिसकेपछि तपाईँको चाहिँ त्यति बेला अप्ठ्यारो परिस्थिति सिर्जना भयो। कुराहरू पनि राखिन्थ्यो अब हाम्रो अग्रजहरूसँग। अहिले त उहाँहरूले हामीलाई चिन्नुहुन्न होला, किनभने चाहिँ अब उहाँहरू त त्यस्तो स्थिति पुगिसक्यो नि।
ए, त्यस्तो अवस्थामा पुग्यो अहिले।
अब तपाईँको अब त मान्छे नै चिन्ने स्थिति पुग्यो क्या।
ए, अहिले सङ्ग्रामलाई एउटा हिजोको सङ्ग्रामलाई अहिले एउटा गाउँको शिक्षकको रूपमा पनि चिन्दैन।
हजुर हजुर। अब त्यहाँ त अब सामान्यतया अब उहिले अब सानसानो नानी बाबुहरूले चाहिँ शिक्षकको रूपमा त चिन्छन्, त्यहाँका गाउँले आफ्नो वरपरका छिमेकीहरूले पनि अब सामान्यतया त चिन्छन् होइन। अहिले पनि मेरो काम त उयो हेर्नुहोस्, अब मैले चाहिँ मान्छेले भन्छ अब सङ्ग्रामले चाहिँ अब काम छोड्यो भने मेरो काम अहिले पनि समाजमा रात दिन त्यही हुन्छ।
तर
हेर्नुहोस्, मैले अब समाजको निम्ति घेरा कुचेर हिँडिराखेकै छु।
ए,
अब सबै सम्पूर्ण काम आफ्नो गाउँमा जो जति छ जे जे हुन्छ समाजका उठाइ बसाइदेखि लिएर त्यो सबै काम चाहिँ मैले अब गाउँमा बसेर भ्याइराखेको छु। हेर्नुहोस्, अब त्यहाँ म नभएपछि अब त्यहाँ गाउँ नै कस्तो अलि खल्लो जस्तो हुन्छ कि, अनि त्यहाँ कमान्ड गर्ने मान्छे छैन, अभिभावक जस्तै भएर अलिकति मान्छन् फेरि त्यहाँ मान्छेहरूले, अब यसले काम गर्छ भने मान्छन्।
अलिकति ए, तपाईँ अभिभावकको रूपमा। ए,
अब त्यति नैमा सन्तुष्टि छु, अरू त के भन्नु सर।
ए, अलिकति तपाईँको विगत त्यो जलजला परिवार भन्नुभयो, जलजला परिवारभन्दा अगाडिको कुरातिर जाउँ है।
हजुर, अब विगतको हजुर हजुर।
तपाईँको पारिवारिक स्थिति कस्तो थियो युद्धमा नलाग्दै?
अब मेरो पारिवारिक स्थिति भनेको त अत्यन्तै अब गरिब परिवारमा अब जन्मेको मान्छे हो म। अब खाना लाउन अब पढ्न अत्यन्तै असुविधा गाह्रो हुने स्थिति थियो।
को को हुनुहुन्थ्यो परिवारमा त्यतिखेर?
हामी चाहिँ 3 भाइ हो, बहिनीहरू चाहिँ चारजना हुनुहुन्थ्यो। अब उहाँहरू चाहिँ अब अहिले कान्छी बहिनी मात्र, अहिले हामी जेठा दाइको पनि अब देहान्त भइसक्यो, दिदीहरूको पनि अब देहान्त भइसक्यो। अब हामी अहिले 3 भाइ बहिनी छौँ। म माइलो हो, कान्छो अब विदेशमा छ भाइ, बहिनी विवाह भइसकेका छ, बुवाको पनि देहान्त भएको छ।
हजुर। ए,
अहिले चाहिँ अब आमा हुनुहुन्छ, 75-76 वर्ष म आमासँगै छु।
आमासँगै हुनुहुन्छ। ए
आमा अब भाइ चाहिँ गाउँमा नबस्ने भन्नाले आमा मसँग बस्नुहुन्छ।
ए, अब अलिकति दुःखान्त तरिकाले नै मेरो जीवनयापन भयो भनेर भन्नुभयो है।
आमाले चाहिँ हजुर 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 हजुर
तपाईँको दिनचर्या त्यति बेला जनयुद्ध चलिरहेको हुन्थ्यो, तपाईँको घरमा कस्तो अवस्थामा थियो, तपाईँ के गर्नुहुन्थ्यो, कसरी पढ्नुभयो?
हजुर हजुर हजुर। होइन, म अब तपाईँको पढ्ने मेरो अत्यन्तै इच्छा थियो, चाहना थियो। घरबाट अब बुवा आमाले अब पढाउने बेलामा अब पैसाको जरुरी देखा पऱ्यो, पैसा भएन होइन। लिबाङ अब हामी उता सामान्यतः हाम्रो गाउँमा त 2-3 क्लाससम्म मात्र पढ्ने हो, त्यहाँबाट लिबाङ आएर पढ्नु पऱ्यो सदरमुकाममा। त्यसपछि मैले 4मा गएर पढ्दाखेरि मेरो बुवा आमाले किताब किन्दाखेरि 500 रुपियाँ लाग्यो कि। 500 रुपियाँ लाग्दाखेरि अब बुवा रिसाउनु भयो, यत्रो यति चाहिँ अब 500 रुपियाँ अब किने हालेर चाहिँ क्या किताब किनेर छोराछोरी पढाउन सकिन्न भन्ने कुरा बुवाले गरिसकेपछि अब सकिन्न रहेछ भन्ने चाहिँ मलाई पनि त्यो भान भयो कि अब पढ्न सकिन्न त। अब त्यसपछि अब भनेर अब छोड्ने भयो। यो पढ्ने फेरि स्थिति गाउँमा पनि त्यस्तो थिएन, पहिला पढोस् पढ्दा हुँदैन थियो। त्यस कारणले गर्दा त्यही कारणले गर्दा म 4मा पढ्दा पढ्दै पढाइ छोडेँ हेर्नुहोस्।
तपाईँ पढाइ छोड्ने बेला मानौ त्यो त अलिकति गरिबीको कारणले नै त्यो पढाइ छोड्न पुग्नुभयो।
हजुर, गरिबीकै कारण, मुख्यतः गरिबीकै कारण हो।
हजुर हजुर। अनि त्यो पढाइ छोड्ने भनेपछि तपाईँलाई कस्तो महसुस भयो?
पढ्ने इच्छा हुँदा पनि
चित्त दुखाइ अथवा ठिकै छ, कस्तो महसुस गर्नुभयो?
अब ठिकै छ, अब पढ्न चाहना भयो भने के गर्ने र, घरको अब आर्थिक आवश्यकताले गर्दाखेरि अब नसकिँदो रहेछ भन्ने चाहिँ एउटा मनसाय भयो। त्यसपछि अब काठमाडौँतिर कता कता हिँड्यो, इन्डियातिर हिँड्यो, त्यहाँबाट छोडेर चाहिँ अब गइयो हेर्नुहोस् त, देशै छोडेर गइयो।
देशै छोड्नुभयो
इन्डियामा गएर त्यसपछि पेटी बोक्न थाल्यो। पेटी बोक्ने बेला तपाईँको चाहिँ जीवन यस्तो छ कि उकाली ओह्राली के हेर्नुहोस् भन्ने अब यस्तो छ।
स्याउको?
तपाईँहरू यो च्यानलबाट मेरो हिस्टोरी अथवा जिन्दगीको बारेमा, मेरो चाहिँ अब पीडाको बारेमा, मेरो जिन्दगीको इतिहास ओह्रालीको बारेमा तपाईँहरूले चाहिँ अब भन्ने एउटा अवसर दिनुभएकोमा तपाईँलाई म त 16 वर्षमा इन्डिया गएको, 16 वर्षमा इन्डिया गएको।
कति वर्षमा इन्डिया झर्नुभयो तपाईँ? 16 वर्षमा।
त्यसपछि त्यो खास्टोले बोकेको के अनि पेटी पनि हजुर लाग्छ, खास्टोले बोक्यो, अब नाम्लो पनि थिएन हेर्नुहोस् है, नाम्लो पनि थिएन। त्यसपछि खास्टोले बोक्न गइयो, त्यो दुईवटा पेटीले त जिरायो हेर्नुहोस्। जिराएपछि मैले त्यो कति केजीको थियो त्यो पेटी, काठोमा हुन्थ्यो के अरे।
कति केजीको थियो याद गर्नुहुन्छ?
त्यसपछि धेरै अब तल बोक्न लगाएँ। त्यसपछि गएर म त रोएँ कि, आँसु झारे झारे रोएँ, रोइयो। अब त्यति बेलाको त्यो एकदम अब आँसु नै आयो, अब के सकिएन भारी बोक्न। अब तपाईँको दुई पेटीले पनि जिताइहाल्छ, अब कसरी कमाउने। त्यस पछाडि फेरि अब फेरि गाउँ त्यो यता त्यहाँबाट आइयो,
भन्नाले त्यो तपाईँले त्यो बोक्ने काम त छोड्नु भएन।
कहाँ छोड्नु फेरि, अब के गर्ने, खान त पऱ्यो नि त, खानको लागि त बोक्नु पऱ्यो। त्यसपछि फेरि यता फेरि त्यहाँबाट छोडेर अर्को ठाउँ आउने बेला फेरि ढुङ्गा बोक्ने कुरा भयो। ढुङ्गा फेरि त्यहाँ इन्डियामा काठोमा बोक्दो रहेछ। काठोमा फेरि यत्र त ढुङ्गा हालेको, त्यो फेरि तपाईँको ढुङ्गा खसेर फेरि यो खुट्टा काटिदिइहाल्यो। खुट्टा काटेर एउटा औँला गद्रकी बनाइदिइहाल्यो। त्यस पछाडि त्यहाँ पनि समस्या भयो। त्यसपछि अब जेनतेन अब घर आउने बेलामा अब 1200-1300 रुपैयाँ बचाइएको थियो त्यहाँको, त्यसले घर आइपुग्यो।
कति महिना? कति महिना बस्नुभएको थियो इन्डिया?
6 महिना बस्यो, 6 महिना त्यहाँ बस्यो।
6 महिना। 6 महिनामा 1200-1300 बचाउनु भयो।
हजुर
अनि तपाईँको त्यो खुट्टा काटियो, खुट्टा काटिएपछि कसरी उपचार गर्नुभयो?
हजुर हजुर। उपचार त एकजना मेरो मामा हुनुहुन्थ्यो, मामाले चाहिँ नारकन्डा भन्ने ठाउँमा लगेर उपचार गर्नुभयो। त्यसपछि अब बिस्तारै बिस्तारै सन्चो हस्पिटल गइयो।
हस्पिटल जानुभयो
मामाले सामान्यतः त्यहाँ हस्पिटलमा लगेर घाउसाउ बाँधिदिने, अब उता डाक्टरले गरेको अन्त त्यसरी चाहिँ निको भयो। अब त्यसपछि घरतिर आइयो, 1 रुपियाँ नलिएर घर आइयो।
तपाईँ? ए
घर आउने त आमा बुवाले के भने, नमस्ते आमा बुवा भन्न आइयो। अन्त नमस्ते आइस छोरा, पैसा त लिएन, ढोका नै उघार्दैछ, म त पैसा लिएन है आमा भन्न। त्यसपछि आमाले स्याबास स्याबास छोरा आइस, जिउटा आए त भयो नि, पैसा त पछि कमाउला जस्तो भन्ने कुरा गरेर पछि नि कहाँ कमाउने, युद्धमा लागिहाल्यो पछि नि कहाँ कमाउने।
आमाले ढोका ओगार्ने बेला कस्तो?
उहिलेको जमानामा त्यो साबुन हुन्न थियो, अहिले हो स्याम्पू भन्छ कि साबुन हरेक कुराको छैन अहिले चाहिँ। उहिले त अब साबुन नहुने। दाङबाट चाहिँ मेरो बुवाले चाहिँ त्यो पोलिस्टरको चाहिँ कपडा ल्याइदिनु भएको थियो, कमिज। त्यो चाहिँ तपाईँको अब अरूले धुवाएको हेरेर मैले पनि त्यसलाई सफा गर्ने भनेर भाँडोमा कि त्यो खोलामा लिएर भाँडोमा चाहिँ त्यस्तो बक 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 उमालेको त त्यो त पछि हेर्नु अन्त खरानी यत्रो डल्लो भएको छ त्यो त। अनि वर्ष दिनसम्म त तपाईँको त के वर्ष दिनमा एकचोटि पहिरन फेर्ने हुन्थ्यो के अरे, अब त्यो डल्लो पर्यो, त्यसपछि अब लगाउने हरा।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यति बेला हामी त 12-13 वर्षका थियौँ कि कति त्यसै थियौँ हामी त। उहिले त धोती लाएर अब कत्तु भन्ने हुन्न थियो, कच्छा भन्थ्यो के भन्थ्यो त्यो हुन्न थियो कि पाइन्ट भन्ने हुन्न थियो, मान्छे डराउने हो त्यो पाइन्टले देखाएको थियो। उहिले जमानै त्यस्तो थियो, अहिले जमाना कहाँ कहाँ आइपुग्यो।
तपाईँ इन्डियाबाट फर्किनुभयो, आमाले स्याबास पनि दिनुभयो, जिउँदो फर्केर आएपछि आमा खुसी हुने कुरा स्वाभाविक भइहाल्यो।
हजुर हजुर हजुर
अब यो तपाईँले अलिकति हामीलाई इन्टरटेनमेन्ट पाराले पनि भन्नुभयो, तपाईँको जीवनको यस्तो हँसाउने पाटो होला नि एउटा, त्यो हँसाउने समय, त्यो विद्यार्थीकालमा हँसाउने दिनहरू भयो होला, त्यो समय एकछिन सम्झिदिनुहोस् न।
हजुर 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 हजुर। होइन, म हँसाउने भनेको अब अलिअलि चाहिँ व्यङ्ग्य बोल्ने, त्यसपछि अलिअलि चाहिँ अब त्यसरी हँसाउने, साथीहरूलाई चाहिँ अब हँसाउने त्यो गर्ने मेरो बानी थियो सानैदेखि चाहिँ हो।
त्यति हो। त्यसपछि अब जीवनमा त अब त्यस्तो त अविस्मरणीय त के भयो के भएन, अब त कतिपय त अब मनमै हुँदैन।
तर एउटा भनिदिनुहोस् न।
एकचोटि स्कुलको कुरो हो, त्यो स्कुलको कुरोमा के भयो भन्दाखेरि अब धोती लाएर म स्कुल जान्थेँ। त्यसपछि अब यसरी चाहिँ सामूहिक रूपमा दौडिने बेलाखेरि धोती वरपर फन्डिने बेला त्यो धोती फन्ने मेरो बजाउने
तपाईँ प्रतियोगितामा सहभागी हुनुभएको थियो?
प्रतियोगितामा सहभागिता हुने होला कि अब यता फन्ने भयो यता साथीलाई के फनिन्छ भनेर नै
तपाईँ कुद्नुभयो
मैले कुदिहालेँ नि। त्यस्तो क्षणहरू अब कति भयो कति भएन होइन।
अनि जित्नुभयो के गर्नुभयो क्या त्यो?
सेकेन्ड हो कि के आइयो हो कि सेकेन्ड फर्स्ट त आइएन।
तपाईँको बाल्यकाल यस्तो थियो एकदम। तपाईँले
म यस्तो हो कि अब सरहरूसँग भन्दाखेरि अब पढ्ने बेला 9 वर्षमा गइयो, 9 वर्षमा उहिले चाहिँ पढ्ने भन्ने हुन्न थियो। त्यसपछि एउटा चाहिँ पारि सुनबाङ भन्ने ठाउँमा एउटा सरकारी स्कुल थियो। म फेरि एउटा प्राइभेट स्कुल गाबामा पढ्थेँ। मेरो साथीले फेरि पारि सरकारी स्कुलमा जानुपर्छ, त्यहाँ गएपछि अब त्यहाँ पैसा लाग्दैन, यहाँ त पैसा उठाउनुपर्छ भन्ने थियो हुन्थ्यो नि, त्यहाँको थाहै भएको थिएन कि यहाँको स्कुलको।
हजुर हजुर।
त्यसपछि म फेरि भर्खर बाह्रखरी काममा पढिरहेको थिएँ, पारी गएँ फेरि। त्यसपछि उहिलेको मास्टर अब स्कुल उयो जमानै त्यस्तै थियो भन्दाखेरि उहाँहरूलाई चाहिँ पिन्छ पर्ला होइन। अब कति पचौडो बाबु भन्दा त 2मा भने, त्यसपछि म फेरि एकको परीक्षा गरेँ 2मा पढेँ कि। त्यो 2मा पढेँ, दुईमा त फेरि पास भयो, फेरि त्यो अब उ गरेर 3मा जाने फेरि फेल भइयो होइन। अब बेस भए पो हुन्छ, फेरि 3 पास गरेर 4मा गइयो।
एक वर्ष ग्याप भएर 4मा जानुभयो।
त्यसरी पनि त्यहाँ पढिदिन्थ्यो कि पहिलाको त्यो जमाना त्यो त्यस्तो थियो होइन। अब अहिले त अब त्यस्तो किन भनौँ र होइन, भन्न त अब अलिकति नराम्रो नि होला साथीभाइहरूलाई।
ठिकै छ, त्यो समय परिवेशले तपाईँलाई त्यहाँ दोहोऱ्यायो। अलिकति तपाईँको घरको बारेमा, तपाईँको ब्याकग्राउन्डको बारेमा र तपाईँको विद्यार्थी कालको बारेमा हामीले कुराकानी गऱ्यौँ।
हजुर हजुर हजुर।
अब अलिकति अगाडि बढेर जाने बेलामा तपाईँ कति सालमा माओवादी आन्दोलनमा समाहित हुनुभयो?
म त यो आन्दोलनमा त जे होस् त म पहिले पनि अलिअलि अब साथीहरूले कुरो गरेको सुन्दाखेरि मलाई अलिक रमाइलो लाग्थ्यो। पञ्चायतको चाहिँ अब पीडा भोगाइका कुराहरू साथीले गर्दाखेरि आम नेपालीहरूले त्यस छ भन्दाखेरि अलिकति मलाई चाहिँ त्यस कुराहरूमा सुन्ने अलिकति जागृत हुन्थेँ र त्यस्तो कार्यक्रममा पनि बस्ने रुचाउँथेँ। त्यसमा चाहिँ मेरो गाउँमा एउटा चाहिँ दिलबहादुर भन्ने चाहिँ एउटा मुद्दा लागेको साथी पनि थियो, त्योसँग नि हिँड्थेँ। अब त्यसपछि अलिअलि चाहिँ चिठीहरू ओसार्ने, ओसार पसार गर्ने साथीहरूलाई त्यसरी सहयोग गरिन्थ्यो। त्यसपछि एक्कासी अब उहाँ महेशजीहरू, त्यसपछि उबारहरू कहाँ उहाँ आएर चाहिँ तालिम पनि दिनुभयो।
अब चिठीको कुरा उठाउनु। ए कलाकारमा
हामीलाई चाहिँ एउटा चाहिँ कलाकारको तालिम दिनुभयो। त्यसरी त्यसपछि मैले अब युद्धमा जानुपर्छ भन्ने भावना भयो। त्यसपछि मैले घरबाट हिँड्ने बेलाखेरि हेर्नुहोस्, अब मेरो जे जे छ सबै बोकेँ क्या त्यहाँ।
के के कसरी जानुभएको थियो?
तपाईँको त्यहाँ मेरो कपडाहरू त्यहाँ एउटा घरमा केही पनि राखेन। हाँसो लाग्छ किन त्यसरी हिँडेँ त म। त्यसपछि यो त त्यो इन्डियामा हुन्छ कि पहिला त्यो पानी ओत्ने खालको भित्र चाहिँ छाला जस्तो यस्तो झोला यत्रो मनको क्या, दमा जस्तो कि, त्यो दमा जस्तोमा सबै कपडा हालेको त पुरा दमा जस्तो यत्रो भयो। त्यो सबै बोकेर गयो कि त्यो यत्रो मनको दमा जस्तो पुरा तालिम गर्न जाने ठाउँमा।
मान्छे सानो झोला ठुलो।
कुन ठाउँमा भएको थियो?
मान्छे सानो छ झन् एकदम झोला पो ठुलो त दमा जत्रो छ। अहिले हाँसो लाग्छ कि मलाई। त्यसो भए त्यसपछि त्यो बोकेर गइयो माथि मोवाङ भन्ने ठाउँमा चाहिँ, यो धबाङै हाम्रो गावि साबिकको पहिलाको चाहिँ धबाङमा त्यहाँ कार्यक्रम भयो, ट्रेनिङ भयो, उबारहरूले आएर सिकाउनु।
कहाँ कुन ठाउँमा जानुभयो?
पछाडि फेरि महेशजीहरू आएर सिकाउनु भयो। यता चाहिँ गुरिला तालिम भन्ने एउटा यहाँ माथि चाहिँ छ कि, त्यो जलजलादेखि अलि मुनि एउटा चौरो छ, त्यो ढबाङ र चाहिँ तपाईँको जेलबाङको सिमानामा पर्छ।
ए
त्यसलाई चाहिँ अहिले अलिक विकास गर्नुपर्ने जस्तो देखिन्छ कि त्यो ठाउँलाई चाहिँ अहिले बेस बनाएर माथि चाहिँ अब जलजला भनेको त एउटा चाहिँ रोल्पाको एउटा शान नै हो होइन, अब प्रतिष्ठा नै हो।
ए प्रतिष्ठा नै हो।
त्यस कारणले गर्दाखेरि त्योलाई चाहिँ अलिकति ट्रेकिङको रूपमा अथवा अब त्यसलाई विकास गर्नुको लागि त्यो ठाउँमा चाहिँ अब पहिला गुरिलाहरू पनि तालिम गरेका, हामी पनि त्यही जलजला सांस्कृतिक परिवारको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो महेशजीहरू, उहाँहरूलाई हामीलाई तालिम दिनुभयो कि त्यहीको सेरोफेरोमा चाहिँ हामी त्यहाँ तालिम गऱ्यौँ।
अब यो
अब हामी हप्ता दिन जति तालिम गरेर फेरि अब कार्यक्रमहरू चाहिँ के के अभियान भन्ने हुन्थ्यो र होइन, त्यसपछि हामी अगाडि बढ्यौँ।
ल, अब त्यही ठाउँको अलिकति छोटो कुराकानी नै गरौँ।
हजुर
तपाईँले नयाँ कुरा पनि भन्नुभयो, गुरिल्ला तालिम भन्ने ठाउँ नै छ भनेर भन्नुभयो।
हजुर
त्यो कसरी रहन गयो गुरिल्ला तालिम नाउँ?
छ त्यहाँ भन्छ त्यो। अब त्यो चाहिँ तपाईँको विगतमा चाहिँ जनयुद्ध ताकामा आन्दोलनमा चाहिँ तपाईँ त्यहाँ हाम्रा चाहिँ अब जनमुक्ति सेनाहरूले चाहिँ तालिम गरेको, त्यही भएर अहिले चाहिँ त्यसलाई गुरिला तालिम भनेर चाहिँ अब त्यसलाई स्थापित गर्ने छ।
ए
रोल्पामा आउँदाखेरि त मान्छेले त अहिले त धेरै कुरा सोध्छ हेर्नुहोस्। अघि तपाईँले भन्नुभयो नि गुरिला रोल्पालाई चाहिँ एउटा चाहिँ गौरवको हिसाबले पनि सोध्छ, नराम्रो हिसाबले पनि सोध्छ भन्नुभयो भने त्यसो मान्छेले रोल्पामा के के भयो होला भनेर अहिले दुनियाँले सोध्छ क्या हेर्नुहोस्। अहिले कहाँ कहाँबाट कर्मचारीहरू आउँछन्, हामी छलफल गर्छौँ गर्दाखेरि त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ त्यसरी चाहिँ जाँदाखेरि झन् राम्रो होला, स्थापित त्यो ठाउँलाई स्थापित गरेपछि अब राम्रो होला भन्ने कुरा कि अब त्यो एउटा इतिहास बन्ला भन्ने।
भनेर अहिले नामाङ्कन अहिले गर्नुभयो कि अलि पहिले नै यसरी?
यो पोहोर परालो सालदेखि नै यो कुराहरू भइरहेको छ, त्यो कुरा भइरहेछ।
गुरिल्ला क्षेत्र भन्ने हो कि गुरिल्ला तालिम केन्द्र भन्ने हो कि अथवा के भनेर नाम राख्नु भएको छ?
त्यो गुरिला चाहिँ तालिम गर्ने ठाउँ, गुरिला चाहिँ अब त्यो मैदान, मैदान मैदान
गुरिल्ला जङ्गल, गुरिल्ला मैदान, गुरिल्ला मैदान। अब त्यो ठाउँसम्म गाडी रोड पुगेको छ कि छैन अझै?
अब पुगेको छ तल झन् पुगेको। अब कतिपय साथीहरूले भन्छन् त्यो माथि नलग्ने, कतिपयहरूले माथि पुऱ्याउनु पर्छ, थबाङ जोड्ने भन्ने कुरा छ। त्यसमा चाहिँ अझै त्यो कहाँसम्म जाने हो अब थाहा छैन, अनिश्चित छ त्यो।
अनिश्चित छ। अब तपाईँ चाहिँ अगाडि भन्नुभयो त्यो गुरिल्ला तालिम गरेको ठाउँमा म पनि तालिम गरेँ। के को तालिम गर्नुभएको थियो हजुरले?
हजुर हामी चाहिँ अब कलाकारको तालिम, कला जनताको कलाकार, जनताको कलाकार हो।
कलाकारको, जनताको कलाकार त्यति बेला भन्ने होइन? अब अलिकति जोडौँ न, त्यहाँ तपाईँ अलिकति हास्य कलाकार जस्तो पनि अगाडि हाम्रो प्रस्तुतिमा यसो रमाइलो कुराकानी पनि गर्नुभयो।
हजुर हजुर
दुःखद हुँदाहुँदै पनि त्यसलाई तपाईँको प्रेजेन्टेसनमा हाँसो खालको होइन, इन्टरटेनमेन्ट खालको जस्तो देखियो।
हजुर हजुर हजुर।
तपाईँको भूमिका त्यो कलाकारमा तालिम लिने बेलामा के को थियो?
मेरो भूमिका भनेको त अब नृत्य सिक्ने थियो त्यो नृत्यमा सिक्ने, त्यसपछि अब अलिअलि हँसाउनेतिर पनि लाग्ने अब गरिन्थ्यो।
ए, नृत्यमा तपाईँ भाग लिनुभयो। ए
त्यसपछि अब अलिअलि अब त्यति बेला सबै सिक्ने कि
कस्तो प्रकारले तालिम दिन्थ्यो यसो माओवादी कलाकारहरूले भनिदिनुहोस् त।
उहाँहरूले चाहिँ अब जनताका सुख दुःख पीडाहरूलाई चाहिँ भोगाइहरूलाई चाहिँ उजागर गर्ने जस्तो खालको तालिमहरू भनेपछि अब गीतहरू पनि त्यस्तै हुने कुरा भए। अब गीतहरू पनि त अब जनवादी हुने कुरा भयो नि। अब चाहिँ अब त्यस्तै अब पुँजीवादीहरूले गाउने गीत त हुने भएन त्यति बेला, त्यसको त खरो विरोध गरिन्थ्यो होइन। त्यस हामी नि गर्थ्यौँ, हामी गरेरै आएको यहाँ।
तपाईँ पनि गर्नुभयो।
त्यस कारणले गर्दाखेरि अब त्यस्तो खालको तालिमहरू अब जनतालाई पनि त्यो तरिकाले हँसाउने कि अब जनतालाई पनि त्यो तरिकाबाट गोलबन्द गर्ने, अब हाम्रो गीत सङ्गीतहरूबाट गोलबन्द गर्ने, हाम्रो चाहिँ हाँसो तरिका, हाँसो भन्ने कुरा नि हामी त्यही नै हुन्थ्यो।
ए दैनिक रुटिन
हामी कसरी जनतालाई चाहिँ अब आफूतिर तान्ने त, प्रभाव बनाउने भन्ने कुराबाटै हँसाएर रुवाएर हुन्छ कि रुवाउने पनि त्यही तरिकाले रुवाउनु पऱ्यो।
हँसाएर हुन्छ कि रुवाएर हुन्छ कि? ए, ट्रेनिङ नै हुन्थ्यो?
ट्रेनिङ हुन्थ्यो, त्यो सिकाउनु हुन्थ्यो उहाँहरूले, अगाडिका गुरुहरूले सिकाउनु हुन्थ्यो।
ए, अभिनय। अभिनय पनि गर्थे भन्नुभयो के अरे?
अभिनय पनि गर्ने त्यही अनुसार साथसाथै अभिनय पनि गर्ने कुरा हुन्थ्यो।
अलिकति त्यो ठाउँमा तपाईँ तालिम लिने बेलाको अभिनय चाहिँ कस्तो थियो? यसो दर्शकहरूलाई अभिनय गरेर देखाइदिन सक्नुहुन्छ, सम्झिनुहुन्छ र?
हजुर अब त्यति बेला त हेर्नुहोस् अब खासै त अब बिर्सिनै सकियो होला अहिले। खासमा चाहिँ त्यति बेला अभिनय मैले चाहिँ एउटा कुकुरको, त्यसपछि जाँदसी खाएर माटेको होइन, त्यस्तो खालको चाहिँ अभिनय गर्थेँ।
के को अभिनय गर्नुभएको थियो तपाईँले?
त्यसो साथीहरू हाँस्नुहुन्थ्यो, कुकुरको गर्दाखेरि यस्तो गरेर हाँस्ने हुन्थ्यो के गर्ने।
दाइ त्यो एकचोटि रक्सी खाएको मान्छेको अभिनय गरिदिनुहोस् न।
रक्सी खाएको मान्छे ओ म अब मातिएर बर्बाद भएको छ, मेरो बुद्धि कता गयो, बुद्धिले बुद्धि कमरेड पनि कता गयो, बुधो कमरेड नि कता गयो,
बुढो कमरेड त यही छ त दाइ।
बुढो कमरेड यहाँ रहेछ, हत तेरिका, अरे यो बुद्धि कमरेड कता गयो, यो कमरेड नि।
धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद दाइलाई होइन।
होइन उनीहरूलाई सबैलाई कमरेड भन्ने हुन्थ्यो क्या होइन। अस्ति खबुले भने जस्तो कि सबैलाई कमरेड, दिदीलाई पनि कमरेड भने जस्तै, त्यही त अब उसलाई बुढी कमरेड भन्ने हुन्थेन होइन।
अहिले भाउजू कमरेड कता हुनुहुन्छ अहिले भर्खरै आज?
होइन भाउजू कमरेड त अब त्यहाँ जानुभएको छ त झाला गर्न, झाला गर्न जानुभएको छ।
झाडा गर्न? अनि कति हुनुहुन्छ त छोराछोरीहरू?
भाउजू कमरेड त दाइभन्दा अग्ली हुनुहुन्छ नि।
अब जे भयो नि महिलाहरू अब भयो नि, अब फेरि अब पुरुष नै अगाडि हुन्छ।
अनि अहिले भाउजू कमरेडसँग दाई कमरेडले को को छोड्नु भएको छ त्यहाँ?
हजुर,
को को हुनुहुन्छ परिवारमा?
परिवारमा चाहिँ अहिले चाहिँ आमा घरमा हुनुहुन्छ अहिले, गाईबस्तु बनाउने। अब फुच्चे अब छोरो चाहिँ स्कुल गएको, एउटा चाहिँ दुई भाइ छोरा परे जनयुद्धकै हुन् तिनीहरू, जनयुद्ध बेलाकै हुन्।
एउटा मात्रै हो छोरो? ए ए जनयुद्धको उपहार।
जनयुद्धको उपहार।
अब अलिकति तपाईँको वैवाहिक कुरातिर पनि जाउँ, रमाइलो पनि भइरहेछ। यो रमाइलो मात्रै होइन, शिक्षाको रूपमा पनि लिनुपर्छ यो समाजले, देख्ने मानिसहरूले पनि।
हजुर
ए यो युट्युब च्यानल देखेपछि मान्छेहरूलाई के लाग्न सक्छ भने होइन त्यो हँसाउने मान्छेको श्रीमती कस्तो छ, कति सालमा बिहा गरेको होला भनेर कौतूहलता लाग्न सक्छ।
हजुर हजुर हजुर।
मैले यही प्रश्न तपाईँलाई गरेँ।
अब बिहा त अब हामी जनवारी बिहा नै गरे हो।
ए कति सालमा गर्नुभयो?
कति साल अब 57 58 साल कतिहरू म त बिर्सिहालेँ त्यो पनि, बिर्सिहाल्यो। अब युद्धको चापाचाप हुन्थ्यो हेर्नुहोस्, कति बेला बिहा गर्यो कति बेला के गर्यो त्यस्तो हुन्छ कि, कति बेला छोरा आयो कति बेला के भयो होइन।